नेपाली कांग्रेसले लामो समय बित्दा समेत महाधिवेशनको झमेलाबाट पार पाउन सकेको छैन। नियमित महाधिवेशन कि विशेष महाधिवेशन, चुनाव अघि कि चुनाव पछि महाधिवेशन भन्ने झमेलामै कांग्रेस अल्झिरहेको छ। पार्टीभित्र संस्थापन र इतर समूहको आफ्नै अडानका कारण 15औं महाधिवेशनको तिथिमिति अझै टुङ्गो लाग्न सकेको छैन। कांग्रेसका इतर समूहका नेताहरू महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला समूह चुनाव अघि महाधिवेशन हुनुपर्ने ढिपी कसिरहेका छन्। त्यसो त कांग्रेसको नियमित महाधिवेशन गराउने समय घर्किसकेको छ। पार्टीको 14औं महाधिवेशन 78 मङ्सिर 24बाट सुरु भएको थियो। त्यही मिति अनुरूप यही मङ्सिर 24देखि पार्टीको 15औं महाधिवेशन सुरु गर्न असम्भव जस्तै छ। त्यसैले गगन समूह अब चुनाव अघि विशेष महाधिवेशनको रटान लगाइरहेका छन्। उनले यस विषयमा कुनै अलमलमा नपर्न समेत पार्टी पंक्तिलाई आग्रह गरेका छन्। महामन्त्री गगन थापाले चुनाव अघि विशेष महाधिवेशन गराएर नयाँ सभापतिको हस्ताक्षरसहित फागुन 21को चुनावमा जाने दावी समेत गरेका छन्।
कि हामीले पुसको मसान्तभन्दा अगाडि नै कि हामीले आवधिक अधिवेशन गर्न सक्नु पर्यो। त्यो आवधिक अधिवेशन गर्न सिङ्गो पार्टी एक ठाउँमा आउँछ, सबैजना तयार हो, जसरी पनि गरौँ भनेर भन्ने हो भने त्यो बाटो अहिले पनि छ। तर अब समयको पनि चाप बढ्दै गएको र थुप्रै नेताहरूले अहिले यो अधिवेशन गर्नै सकिन्न अहिले भनिरहेको बेलामा त्यो विशेष अधिवेशनको बाटो जाने कुरा नै हामी जानुपर्ने अवस्था आउँदै गरेको छ, बन्दै गरेको छ भन्ने मलाई लाग्छ। किनकि आवधिक अधिवेशन पनि गर्दिनँ पुस मसान्तभित्रमा, आवधिक अधिवेशन नगरिकन विशेष अधिवेशन पनि गर्दिनँ भन्न त पाइँदै पाइएन।
गगन समूह पुष मसान्तभित्र विशेष महाधिवेशन गराउनु पर्ने बताइरहेका छन्। यता संस्थापनको एउटा पक्ष चुनाव अघि महाधिवेशन गरे आफूहरूको समूह हार्ने डरमा छ। विशेष गरी संस्थापनभित्रका कांग्रेसका सात भाइ मध्येका कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, प्रकाश शरण महत लगायतका नेताहरू चुनावपछि अर्थात् वैशाखमा मात्र महाधिवेशन हुने बताइरहेका छन्। हुन त कांग्रेसभित्र पनि संस्थापनभित्रै भिन्दाभिन्दै गुट छ। संस्थापन समूहका 25 केन्द्रीय सदस्य पहिला पार्टीको महाधिवेशन गरेर मात्र निर्वाचनमा जानुपर्ने बताइरहेका छन्। यता संस्थापनबाटै कांग्रेसको भावी सभापतिमा आफूहरू मध्येबाट एक्लै छान्नुपर्ने बताउँदै आएका सात भाइहरू चुनावपछि महाधिवेशन भनिरहेका छन्। त्यसमध्ये पनि विजय कुमार गक्षादार र शशाङ्क कोइराला महाधिवेशन गरेर चुनावमा जानुपर्ने धारणा राखिरहेका छन्। पार्टीका सभापति शेरबहादुर देउवा स्वदेश फिर्ता भइसके पनि महाधिवेशनबारे कांग्रेस अझै अनिर्णयको बन्दी बनिरहेको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चुनाव अघि विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आए आफूले पद नै छाड्ने धम्की दिइसकेका छन् भने यता महामन्त्री विश्वप्रकाश शर्माले चुनाव अघि विशेष महाधिवेशन नहुनु दुर्भाग्यपूर्ण हुने बताइरहेका छन्। यही विरोधाभासमा कांग्रेस अल्झिरहेको छ। महाधिवेशनकै कारण कांग्रेस विभाजनको डिलमा पुगेको छ।